Hi guys, welcome to my YouTube channel. म आइसकेको छु फेरि तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी हाम्रो कम्प्युटरबाट सोधिने 10 मार्क्सको क्वेसनको सोलुसन लिएर तपाईहरुको माझमा आइसकेको छु है। आज हाम्रो लगभग कम्प्युटर सम्बन्धी मैले तपाईहरुको माझमा 3 दिनको भिडियो अपलोड गरिसकेको छु। तपाईहरु कम्प्युटरको परिचयको पनि अपलोड गरिसकेको छु, कम्प्युटरको प्रकारको पनि अपलोड गरिसकेको छु। साथै कम्प्युटरमा त्यो हुन्छ नि के माइक्रोसफ्ट एक्सेल भयो, वर्ड भयो, त्यो अनि पोइन्टको पनि म प्रस्तुत गरिसकेको छु, पावर पोइन्टको है। आज हामी चाहिँ कम्प्युटरमा इमेल भनेको के हो, इन्टरनेट के हो, त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। जुन कि इक्जाममा सोध्ने इङ्ग्लिस वर्डबाट इङ्ग्लिसमा नै सोध्छ, तर बुझ्नुपर्ने मेन मेन कुराहरू तपाईँहरूको लागि म मात्र प्रस्तुत गर्न खोजिरहेको छु के है। पछिमा हामी जसरी कि टाइम हुन्छ भने त्यो पछि हामी सबै राम्रोसँग अध्ययन गर्नेछौँ है। हामीनिर चाहिँ 7 डेजको मात्र टाइम छ साथीहरू। आज 1 गते भइसक्यो है। अनि नयाँ वर्षको सबैजनालाई शुभकामना छ। आजदेखि हाम्रो 2081 साल सुरुवात भइसक्यो। अब हाम्रो 81 सालबाट हामी पछाडिको जेसुकै भयो त्यो सबै भुलौँ है। जेसुकै भयो, राम्रो नराम्रो जेसुकै भएको होला त्यो सबै भुल्नु होला है साथीहरू। आजदेखि हामी नयाँ लाइफको सुरुवात गर्नेछौँ। शिक्षक सेवा आयोग सम्बन्धी तपाईँहरू 2081मा जो जो साथीभाइहरूले 80मा नराम्रो काम गर्नुभएको छ या पढाइ राम्रो भएको छैन त्यो छाड्नुहोस्, त्यो तपाईँहरू मनमा नल्याउनुहोस् है। जति केलाउनुहुन्छ त्यति नै तपाईँहरू टेन्सनमा बस्नुहुन्छ है। त्यही भएर त्यो सबै कुराहरू साथीहरू छाड्नुहोस्। अब हामी 81बाट अर्थात् हाम्रो 81बाट हामी नयाँ अब एउटा लाइफको स्टार्ट गरौँ है। त्यही भएर अब साथीहरू त्यो पढाइमा अब 8 दिनको 7 दिनको हामीसँग टाइम छ। त्यही भएर सर्टकट मात्र हामी जुन जुन मेन भिभिआई छ त्यहीँ पढिरहेका छौँ है। 8 गतेपछि हामी जब अब प्राबीको टार्गेट गर्छौँ त प्राबीको पनि तपाईँहरूलाई प्राबीको लागि पनि म तपाईँहरूको माझमा सेट वाइज पहिला प्रिपेरेसन गराउँछु, सेटको साथसाथै अब समसामयिकको पनि प्रिपेरेसन गराउँछु है। यो 10 मार्क्सको पहिला म तपाईँहरूलाई बताइदिरहेको छु। यो 10 मार्क्सको यो कम्प्युटरबाट 10 मार्क्सको प्रश्न सोध्छ। यो 10 मार्क्सको अहिले भिभिआईको सबै कुराहरू म बताइरहेको छु है। त्यस्तै भएर साथीहरू भोलि पर्सिसम्म हाम्रो यो सिधिहाल्छ कम्प्युटरको है। ल आज हामी चाहिँ के रहेको छ इमेल इन्टरनेटको पढ्नेछौँ है। यहाँ हेरौँ, इमेलमा के रहेको छ भने इन्टरनेट अनि इमेलको पढ्नेछौँ। Internet is an example of wide area network 1 है। इन्टरनेट के हो? वाइड एरिया नेटवर्क 1 हो, also known as network of network भनेर के बुझ्ने? इन्टरनेट बुझ्ने। It is public computer network, internet बुझ्ने है। त्यही यो भनेको विश्वव्यापी नेटवर्कको एक सञ्जाल हो। के हो? विश्वव्यापी नेटवर्कको एक सञ्जाल हो। बुझ्नुभयो कुरा? अब त्यो कहिले सुरुवात भयो त्यो नहेर्नुहोस्, त्यो बढी छ, यो त्यो लर्न नगर्नुपर्ने, बट हाम्रो नेपालमा यसको सुरुवात कहिले भयो त्यो हेर्नु होला। खुला रूपमा 1992, खुला रूपमा कहिले? 1992 नेपालमा इन्टरनेटको सुरुवात खुला रूपमा 1992मा भयो भने यसरी नेपालमा 1994बाट के भयो? इन्टरनेटको सुरुवात भएको हो है। कहिले भयो साथीहरू? कपीमा टिपोट गर्दै गर्नु है। यो होइन कि अब म भनिरहेको छु सुन्नु होला, यो सुनेको भनेको माइन्डमा रहँदैन। आज तपाईँ सुन्नुभयो भोलि बिर्सेर जानुहुन्छ। त्यही भएर मेन मेन तपाईँहरू कपीमा टिपोट गर्नुहोस् न प्लिज। खुला रूपमा चाहिँ इन्टरनेटको सुरुवात 1992मा भएको हो। नेपालमा चाहिँ 1994मा इन्टरनेटको सुरुवात भएको हो है। ठिक छ साथीहरू। ल फादर अफ इन्टरनेट भनेर पनि जोडा मिलाउन पनि सोध्न सक्छ या कहीँ सोध्न पनि सक्छ। त्यही भएर फादर अफ इन्टरनेट भनेर बुझ्नु होला Vinton G Cerf, Vinton G Cerf father of internet है। इन भने कसरी याद गर्नु होला? जस्तै कि मानौ कि म बिर्सिहाल्छु है, मानौ कि म कहिलेकाहीँ बिर्सिहाल्छु, त यहाँ हेर्नुहोस् त, यहाँ इन्टरनेट छ नि, इन्टरनेट है, त यहाँ आइएन छ नि, सम्झ्नु होला त्यो साइन्टिस्टमा कतै भिआइएन दियो होला, भिन्टन दियो होला है। त्यो बुझ्नु होला भिआइएन छ रे, यहाँ पनि आइएन छ, यहाँ पनि आइएन छ, आइएन आइएन मिलिसक्यो, त्यो इन्टरनेटको फादर भनेको भिन्टन भइसक्यो है। तपाईँ कन्सेप्ट बसाउनुहोस् न यार, हामीले याद गर्नु छ के इन्टरनेट आइएन छ, भिन्टनमा पनि आइएन छ, त मिल्यो नि त। इन्टरनेट र फादर अफ इन्टरनेट भनेको भिन्टन भएन त। हामीले कन्सेप्ट बसाउनुहोस्, याद गर्ने जसरी सुकै होस्। He is the co-designer of the TCP/IP protocol and the architecture of the internet.
त्यो हेर्नु पर्दैन। इन्टरनेटको बरु प्रयोग हेर्नुहोस्, इन्टरनेटको काम के हो यो अलि माइन्डमा बसाइहाल्नुहोस्। कुनै पनि कुनामा के गर्छ यसले, के छिनभरिमा यो विद्युतीय डाक इमेल पठाउन सक्छ। इमेल पठाउनको लागि यो प्रयोग गरिन्छ। अर्को कि कुनै पनि कुनामा बसेको मानिससँग प्रत्यक्ष कुराकानी गर्न पनि सघाउ पुर्याउँछ। कुनै पनि ठाउँमा समाचार हेर्न पढ्न पनि यसले सघाउ पुर्याउँछ। ज्ञान सिप आदि विश्वभरि फैलाउन पनि यसले सहयोग पुर्याउँछ। विविध प्रकारका सिनेमा हेर्न, भिडियो गेम खेल्न र रेडियो सुन्न पनि यसले के गर्छ, ठुलो सहयोग पुर्याउँछ है। अर्को यसले के गर्छ भने आवश्यक पर्ने शैक्षिक तथा अन्य सामग्री तुरुन्तै प्राप्त गर्न सकिन्छ हामी इन्टरनेटको द्वारा। हामी जस्तै कि मोबाइलमा नेट आज छ भने हामी अनलाइन पनि क्लास गरिरहेको छौँ। आज नेट नभएको भए तपाईँहरू यो मैले पढाएको तपाईँ हेर्न सक्नुहुन्न, त्यो सबै नेटैको then हो है। अनलाइन व्यापार तथा शिक्षा हासिल गर्न सक्छु, आइसक्यो नि शिक्षा हासिल। ल अब इन्टरनेटका सञ्चालनमा आवश्यक सामग्री के के छ? कम्तीमा एउटा कम्प्युटर सिस्टम, यो नहेरौँ है। ल अब यो बिबिआई आइसक्यो यहाँ। इन्टरनेटमा प्रयोग हुने शब्दहरू, इन्टरनेटमा प्रयोग हुने शब्दहरू world wide web. World wide web WW को पुरा रूप के हुन्छ? World wide web. World wide वेबले के काम गर्छ? वर्ल्ड वाइड वेब के हो त? यो भनेको प्रोग्राम, मापदण्ड र प्रोटोकलको सङ्कलन हो। के हुन्छ? सङ्कलन हो। इङ्ग्लिसमा याद गर्नुहोस् होला, collection of program, standards and protocol, that is called world wide web. Collection of program, standards and protocol, ठिक छ। अर्थात् तपाईँ नेपालीमा बुझ्नुहोस्, प्रोग्राम, मापदण्ड र प्रोटोकलको सङ्कलन भनेको के हो? WWW हो, जसले multimedia, hyper text, audio, video, graphics फाइलहरू बनाउने, लिङ्क गर्ने, प्रवाह गर्ने काम गर्छ। मेक लिङ्क, लिङ्क गर्ने, फाइलहरू बनाउने, त्यो काम प्रवाह गर्ने काम कसले गर्छ त? वर्ल्ड वाइड वेबले गर्छ। के गर्ने? फाइल बनाउने, लिङ्क गर्ने अनि प्रवाह गर्ने, तिनवटा काम गर्ने, फाइलहरू बनाउने, लिङ्क गर्ने र प्रवाह गर्ने। एउटा मैले के भने तपाईँहरूलाई, प्रोटोकल अनि मापदण्ड अनि प्रोग्राम, यो तिनटैको सङ्कलन हो। प्रोग्राम, मापदण्ड अनि प्रोटोकलको सङ्कलन हो। बुझ्नुभयो? दुईटा मैले पोइन्ट भने, टिपोट गरिहाल्नुहोस्। वेबसाइट, वेबसाइट भनेको के हो त? वेबसाइट के हो? जसरी कि हामी कुनै सर्भर हुन्छ नि, त्यो सर्भरमा हामी जुन राखिएको जति पनि डकुमेन्ट हुन्छ, पेजहरू हुन्छ नि, त्यही हो वेबसाइट। जसरी कि हामी के फर्म भर्छौँ नि, लाइसेन्सको फर्म या निमाबी जोसुकै फर्म हो, त हामी त्यहाँ विभिन्न के हुन्छ त्यसको हामी के भन्छौँ वेब पेजहरू हुन्छ, HTML ब्राउजरहरू, त्यो सबैमा हामी लिङ्क गर्छौँ नि, त्यो लिङ्क डाल्छौँ, वेबसाइट त्यही हो। क्रोममा गएर हामी त्यहाँ गर्छौँ नि, यस्तो लिङ्क डाल्छौँ नि, http moest.gov.np, बागमतीको फर्म भर्नुपर्छ भने bagmati.gov.np, यसरी हामी फर्म भर्नको लागि त्यो लिङ्क गर्छौँ, HTTPML, यो सबै हो है। ल बुझ्नुभयो कुरा। वेबसाइट भनेको सर्भरमा रहेको वेब पेज वा डकुमेन्टलाई के भनिन्छ? वेबसाइट भनिन्छ। सर्भरमा रहेको वेब पेज वा वेब डकुमेन्टलाई के भनिन्छ? वेबसाइट भनिन्छ। बुझ्नुभयो? यहाँ एउटै छ, होम पेज पनि भन्छ यसलाई। कुनै वेबसाइटको परिचय सम्बन्धी पेजलाई होम पेज भनिन्छ है। ल अर्को आयो HTML। HTML को पुरा रूप के हुन्छ त? पूर्ण रूप, full form, hyper text markup language. Hyper text एउटैमा छ, मार्कअप ल्याङ्ग्वेज है। इन्टरनेटमा प्रयोग गरिने वेब पेजहरू बनाउनको लागि HTML को प्रयोग गरिन्छ। HTML को काम के हो? फुल फर्म याद गर्नुभयो। अब काम के हो? इन्टरनेटमा जुन प्रयोग गरिने जति पनि डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्टहरू वेब पेजहरू बनाउनको लागि के को प्रयोग गरिन्छ? HTML को प्रयोग गरिन्छ। HTML को काम के हो? एउटा मात्र मैले पोइन्ट भने तपाईँहरूलाई, हेर्नुहोस्, वेब पेज हुन्छ नि, वेब पेजहरू बनाउनको लागि HTML को प्रयोग गरिन्छ, यत्तिकै बढी चाहिँदैन। अनि HTML को सबैभन्दा ठुलो विशेषता हाइपरलिङ्क्स, दुईटा पोइन्ट भयो, दुईटा पोइन्ट बुझ्नुभयो। अनि यसको full form hyper text markup language, तिनवटा पोइन्ट मैले HTML मा भने। HTML भनेको वेब पेज बनाउनको लागि प्रयोग गरिन्छ। HTML को पुरा रूप हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। HTML को सबैभन्दा ठुलो विशेषता क्यारेक्टरिस्टिक्स भनेको हाइपरलिङ्क। तिनवटा मैले पोइन्ट भने है। अब अगाडि बढौँ। वेब पेज, वेब पेज भनेको भर्खर हामी माथि पढ्यौँ, HTML को प्रयोग भनेको वेब पेज बनाउनको लागि प्रयोग हुन्छ। अब वेब पेजको परिभाषा कसरी लेख्ने? HTML द्वारा बनाइएको डकुमेन्टलाई वेब पेज भनिन्छ। HTML को प्रयोग गरी बनाइएको डकुमेन्टलाई वेब पेज भनिन्छ है। बुझ्नुभयो? एउटा मात्र यसले एउटै याद गरौँ। खोल्दा देखिने पहिलो पेजलाई होम पेज भनिन्छ अथवा इन्डेक्स पेज भनिन्छ। यसै वेबसाइट खोल्दा देखिने पहिलो वेब पेजलाई के भनिन्छ? गृह पृष्ठ अर्थात् होम पेज अथवा इन्डेक्स पेज भनिन्छ है। जब तपाईँहरू खोल्नुहुन्छ साइट, कुनै वेबसाइट खोल्नुहुन्छ, जुन देख्ने पेज हुन्छ त्यसलाई होम पेज भनिन्छ, घर, पहिलो घर, त्यो इन्डेक्स पेज पनि भन्ने गरिन्छ है। अब वेब ब्राउजर भनेको के हो त? वेब ब्राउजर भनेको त्यो भनेको कुनै वेब पेजहरू सामग्रीहरू हेर्नको लागि प्रयोग गर्ने सफ्टवेयरलाई वेब ब्राउजर भनिन्छ। कुनै पनि वेब पेजका सामग्रीहरू हेर्नको लागि प्रयोग गर्ने सफ्टवेयरलाई के भनिन्छ? वेब ब्राउजर भनिन्छ। कुनै पनि वेब पेजका सामग्रीहरू हेर्नको लागि प्रयोग गर्ने सफ्टवेयरलाई के भनिन्छ? वेब ब्राउजर भनिन्छ है। साथीहरू याद गर्नुभयो, वेब पेजहरूका सामग्रीहरू हेर्नको लागि प्रयोग गर्ने सफ्टवेयरलाई के भनिन्छ? वेब ब्राउजर भनिन्छ। अब वेब ब्राउजरका उदाहरणहरू हेर्नुहोस् होला, के के उदाहरण हो यहाँ हेर्नुहोस्। Internet Explorer, Google Chrome, Opera, Mozilla, Firefox, यो सबै के हो? वेब ब्राउजर हो। बुझ्नुभयो? वेब ब्राउजर हो। वेब ब्राउजरका उदाहरण के को हो? Internet Explorer, Google Chrome, Opera, Mozilla, Firefox, यो सबै के हो? वेब ब्राउजर हो। प्राय गरेर यस्तो क्वेसनहरू सोध्दै गर्छ के फायरफक्स, what is Firefox के हो त? दिइदिन्छ अप्सनमा वेब ब्राउजर, वेब सर्भर या वेबसाइट, वेब पेज के हो त भनिदिन्छ है। त्यही भएर साथीहरू फायरफक्स, ओपेरा, मोजिला यो तिनवटा राम्रो वर्ड छ। वेब ब्राउजर भनेको कुन हो? सर्च गर्ने जुन भित्र हामी छिर्छौँ नि त्यो हो। वेब सर्भर भनेको कम्प्युटर र यसका सब कम्प्युटरहरू सफ्टवेयरहरूको सङ्कलन हो जसले धेरैवटा क्लायन्टहरूको अनुरोधहरूलाई सम्बोधन गर्छ र पेजहरू देखाउन मद्दत गर्छ। वेब सर्भरले के गर्छ? कम्प्युटर र सफ्टवेयरहरूको सङ्कलन हो जसले के गर्छ? क्लायन्टहरूको अनुरोधहरूलाई सम्बोधन गर्छ। के गर्छ? सम्बोधन गर्छ अनि पेजहरू देखाउन मद्दत गर्छ। के गर्छ? पेजहरू देखाउन मद्दत गर्छ है। वेब सर्भरले के गर्छ? एउटा मात्र साथीहरू याद गर्नुहोस्, क्लायन्टहरूलाई अनुरोध गर्न सम्बोधन गर्छ अनि वेब पेजहरू देखाउन मद्दत गर्छ। वेब पेजलाई देखाउनको लागि कसले मद्दत गर्छ? वेब सर्भरले है। हाइपरलिङ्क तपाईँ माथि पढ्नुभयो होइन त? कुनै एउटा वेब पेजबाट अर्को पेजमा तपाईँहरूलाई पुग्नको लागि हाइपरलिङ्कको प्रयोग गर्छौँ नि। हाइपरलिङ्क भनेको एक पेजबाट अर्को पेजमा तपाईँ पुग्नको लागि हाइपरलिङ्कको प्रयोग गर्छौँ है। ल अब साथी अर्को नेक्स्टमा हामी हिँडौँ। अब साथीहरू यसमा हाम्रो के दिएको छ? आइएसपी भनेको के हो भने इन्टरनेट सर्भिस प्रोभाइडर, एक कम्पनी वा एक समूह हो जो पे पर युजको आधारमा प्रयोगकर्ताहरूलाई सन्देशहरू उपलब्ध गराउँछ। भयो। यसले के गर्छ? इन्टरनेट सर्भिस प्रोभाइडर, यसको फुल फर्म हो इन्टरनेट सर्भिस प्रोभाइडर। यसको काम के हो? प्रयोगकर्ताहरूलाई सन्देशहरू उपलब्ध गराउँछ, सन्देशहरू उपलब्ध गराउँछ है साथीहरू। अर्को आउँछ तपाईँको मोडेम। मोडेम भनेको के हो त? मोडेम एक हार्डवेयर यन्त्र हो जो कम्प्युटरसँग जोडिएको हुन्छ। यो कम्प्युटरभित्र एक कार्डको रूपमा इनबिल्ट वा कम्प्युटर बाहिर रहेको एक यन्त्रको रूपमा रहेको हुन्छ। मोडेम यस्तो यन्त्र हो जसले प्रयोगकर्ताको कम्प्युटरलाई टेलिफोन लाइनबाट अर्को कम्प्युटरसँग कुराकानी गर्न सक्षम बनाउँछ। ठिक छ। यसले के गर्छ? प्रयोगकर्ताहरूलाई के गर्छ? एउटा कम्प्युटरबाट कम्प्युटरलाई टेलिफोन लाइनबाट अर्को कम्प्युटरसँग कुराकानी गर्नको लागि यसले सहयोग गर्छ। मोडेमले के गर्छ? एउटाबाट अर्कोसँग कुराकानी गर्नको लागि यसले सहयोग गर्ने गर्छ है साथीहरू। अनि प्रोटोकल बुझौँ। अलि प्रोटोकल अलि राम्रो वर्ड छ। प्रोटोकल भनेको के हो? कम्प्युटर नेटवर्किङ डाटा र सूचनाहरू प्रवाह गर्न निश्चित नियम पालना गर्नुपर्छ। यो रुल्स एन्ड निड्स, यी नियमहरू सानो प्रोग्राममा लेखिएको हुन्छ जसलाई प्रोटोकल भनिन्छ। तपाईँ कम्प्युटरहरू विभिन्न डाटा सूचनाहरू प्रवाह गर्नुहुन्छ, त्यसमा विभिन्न नियमहरू हुन्छ। ती नियमहरू एउटा कहाँ गरिएको हुन्छ? प्रोग्राममा लेखिएको हुन्छ। त्यसैले नै के भन्छ? प्रोटोकल भनिन्छ। तपाईँ ध्यान दिएर सुन्नुहोला, जहाँ निड्स, रुल्स निड्स भन्छ भने, निडेड भन्छ भने त्यो बुझ्नु होला के हो? प्रोटोकल हो है। रुल्स निडेड भन्छ भने के हो? प्रोटोकल हो। रुल्स निडेड भन्छ भने के हो? प्रोटोकल हो है। तपाईहरु कन्फ्युज नहुनु होला। रुल्स निडेड प्रोटोकल हो। जस्तै इक्जाम्पलमा TCP, IP, FTP, HTTP, SMTP सबै के हो? प्रोटोकल हो है। कन्फ्युज नहुनु होला साथीहरू। हामीले आज भनेको मेहनत गर्नु होइन, मेहनत त सबैले मेहनत गर्छ है, तर मेहनत कस्तो मेहनत गर्नुपर्छ यार, स्मार्ट तरिकाले मेहनत गर्नुहोस् के। स्मार्ट तरिकाको आजको दुनियाँ स्मार्ट तरिका भइसकेको छ। तपाईँ जिन्दगीभर पढ्नुहुन्छ तै पनि नाम निस्किँदैन है, तर तपाईँ स्मार्ट तरिकाले पढ्नुहोस् न, एकैचोटि नाम निस्किहाल्छ के। त्यही भएर साथीहरू आजकल स्मार्ट तरिकाले पढ्नुहोस्। यो प्रोटोकलको सबै कुरा जान्नुपर्ने के हो होइन, मात्र यसको काम के हो यति मात्र बुझिहाल्न। नियमहरू हुन्छ, एउटा डाटाहरू सबैको नियमहरू हुन्छ, निश्चित नियम पालना गर्नुपर्छ अनि त्यो नियम प्रोग्राममा लेखिएको हुन्छ भयो। अर्थात् नियम भनेको रुल्स निडेड त्यो भयो, कन्सेप्ट यति मात्र भयो, प्रोटोकल सिद्धियो। तपाईँ अब प्रोटोकलको यो सबै जान्नुपर्ने केही छैन। यदि स्मार्ट तरिकाले तपाईँ अध्ययन गर्नु भएन भने तपाईँ जिन्दगीभर पनि नाम निकाल्न सक्नुहुन्न है। त्यही भएर साथीहरू अलि स्मार्ट तरिकाले पढ्नुहोस् के। ल अब हामी डाउनलोडिङ, अपलोडिङ, वेब सर्भर यो सबै पढ्नु नपर्ने कुरो हो। अब हामी इमेलमा आउँ। इमेलमा आउँ साथीहरू। इमेल भनेको के हो त? इमेल भनेको त सबै साथीहरूले थाहा होला, यो इलेक्ट्रोनिक पोस्टल सर्भिस हो, जुन कि विद्युतीय हुलाक पनि यसलाई भन्ने गर्छ है। इमेल भन्नाले विद्युतीय हुलाक, इलेक्ट्रोनिक पोस्टल सर्भिस। अब विद्युतीय हुलाक हामी बुझ्छौँ, तर इङ्ग्लिसमा कोही साथीहरू बुझ्दैन। त्यही भएर इङ्ग्लिस वर्ड तपाईँ हेर्नुहोस्, इङ्ग्लिस वर्डमा नै तपाईँको प्रश्न आउँछ, कम्प्युटरको सबै प्रश्न इङ्ग्लिसमा नै आउने गर्छ है, बुझ्नु होला। इमेल भन्नाले विद्युतीय हुलाक वा कम्प्युटरको माध्यमबाट पठाइने चिठी पत्र, विद्युतीय हुलाक या इलेक्ट्रोनिक पोस्टल सर्भिस भन्छ भने के हो? इलेक्ट्रोनिक पोस्टल सर्भिस भन्छ भने त्यो बुझ्नु होला के हो? इमेल हो। इलेक्ट्रोनिक पोस्टल सर्भिस भन्छ भने त्यो के हो? इमेल हो। इलेक्ट्रोनिक पोस्टल सर्भिस इमेल हो। इलेक्ट्रोनिक पोस्टल सर्भिस इमेल हो। अर्को कुरा, इमेल सञ्चालनको लागि एक computer set, telephone line, email सफ्टवेयरको आवश्यकता पर्छ। यो त्यति हेर्नु पर्दैन। अब यसमा साथीहरू तपाईँलाई मेन भनेको इनबक्स, इमेल फ्रम अदर्स, यो ड्राफ्ट, यो सबै हेर्नु पर्दैन। यसमा स्पाम भन्नु बुझौँ। Junk email is also called spam. What is spam? Spam के हो त? स्पाम के हो? Junk email is also called spam. साथीहरू माइक्रोसफ्ट अस्तिको भिडियोमा तपाईँ पढ्नुभएको होला, Microsoft Word is called, Microsoft Word file is called के हो? Word document. हिजो हामीले पढेको थिएन माइक्रोसफ्ट वर्ड जुन भन्छ नि, Microsoft Word file is called Word document. Microsoft Excel is called work book है, बुक पढ्यो नि त। अर्को आयो यहाँ junk email is also called spam. Spam बुझ्नुहुन्छ नि? म पनि बुझ्दिनँ साथीहरू स्पाम के हो, म कुनै कम्प्युटर सम्बन्धी ज्ञान होइन के, विद्वान होइन के भने त्यो त स्पाम के हो। बट तपाईँहरू कन्सेप्ट मात्र बसाल्नु कि junk email is called spam. अब इमेलको प्रकार हुन्छ। इमेल भनेको प्रकारहरू दुई प्रकारको छ, एउटा क्लाइन्ट इमेल अनि वेब बेस इमेल है। यो हेरौँ क्लाइन्ट इमेल अनि वेब बेस के हो। साथीहरू क्लाइन्ट इमेल भनेको के हो भने हेर्नु, क्लाइन्ट इमेल अलिक बुझिहालौँ के। क्लाइन्ट बेस इमेल प्रयोग गर्नको लागि क्लाइन्ट सफ्टवेयरको प्रयोग गरिन्छ, आवश्यकता पर्छ। के को, कुन सफ्टवेयर? क्लाइन्ट बेस इमेल भनेको क्लाइन्ट सफ्टवेयर भयो नि त। यदि क्लाइन्ट सफ्टवेयरको मेन यसमा थिम्स भयो, निडेड क्लाइन्ट सफ्टवेयर के को लागि? क्लाइन्ट बेस इमेलको लागि। क्लाइन्ट सफ्टवेयर के को लागि? क्लाइन्ट बेस इमेलको लागि। कुनै पनि आइएसपीहरूलाई केही समयको लागि केही रकम तिरेर इमेल एकाउन्ट किन्न सकिन्छ। कुनै पनि आइएसपीहरूलाई केही समयको लागि केही रकम तिरेर इमेल एकाउन्ट किन्न सकिन्छ। आइएसपी भनेको बुझ्नुहुन्छ? भर्खरै यसभन्दा पहिला मैले यसको फुल फर्म भनेको थियो। आइएसपीको फुल फर्म के हुन्छ? Internet service provider. के हुन्छ साथीहरू? इन्टरनेट सर्भिस प्रोभाइडर बुझ्नुभयो? इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपीको फुल फर्म हो। आइएसपीको फुल फर्म हो। यो एउटा एक कम्पनी हो, पेपर युजको लागि आधार प्रयोग गरिन्छ। पेपर युज भन्नुहुन्छ, अर्थात् मनीहरू साथीहरू यो इन्टरनेटद्वारा जोडिएको हुन्छ, मनीहरू जुन कि सम्पर्कमा राखिएको हुन्छ। यसले विभिन्न कनेक्सन जस्तै कि मनीहरू, पैसाहरू इन्टरनेटको यसले के गर्छ, यसैको द्वारा हामीले के गर्छौँ, रकमहरू तिरेर एकाउन्टहरू बनाउन सक्छौँ यसले, ठिक छ। आइएसपीद्वारा नै बनाइन्छ एकाउन्टहरू है। क्लाइन्ट इमेलको भयो, क्लाइन्ट बेस इमेल बुझ्नुभयो। क्लाइन्ट बेस इमेल कस्तो, यसमा क्लाइन्ट सफ्टवेयर प्रयोग गरिन्छ। एकाउन्ट लिइसकेपछि ISP user name, password, POP, SM र एसएमटिपी सर्भर नेम उपलब्ध गराउँछ, जसले कम्प्युटरमा नयाँ एकाउन्ट खोल्नको लागि प्रयोग गरिन्छ। नयाँ एकाउन्ट खोल्नको लागि के के चाहिन्छ? युजर नेम, पासवर्ड, पिओपी र एसएमटिपी यो आवश्यकता पर्दैन। इन्टरनेट कनेक्सन भएको जुनसुकै कम्प्युटरबाट माथिका सूचनाहरूको प्रयोग गरेर क्लाइन्ट वेब बेस चिठीपत्र आदान प्रदान गर्न सकिन्छ। इन्टरनेट कनेक्सन भएको जुनसुकै कम्प्युटरबाट माथिका सूचनाहरूको प्रयोग गरेर क्लाइन्ट वेब इमेल चिठीपत्र आदान प्रदान गर्न सकिन्छ। यसका लागि कुनै एक क्लाइन्ट सफ्टवेयरको आवश्यकता पर्छ। यस्ता सफ्टवेयरहरूमा आउटलुक एक्सप्रेस, माइक्रोसफ्ट आउटलुक 2000, नेटस्केप मेसेन्जर, युडोरा मेलहरू पर्छ। क्लाइन्ट सफ्टवेयरको आवश्यकता पर्छ। यसको लागि के को कुन सफ्टवेयर भर्खरै पऱ्यो, क्लाइन्ट सफ्टवेयरको आवश्यकता पर्छ। ती सफ्टवेयरमा के के पर्छ? Outlook Express, Microsoft Outlook पर्छ, आउटलुक एक्सप्रेस पर्छ, अनि नेटस्केप मेसेन्जर पर्छ, अनि एउटा युडोरा मेल पर्छ। बुझ्नुभयो कुरा? Client software, client base email भनेको कुन सफ्टवेयरको लागि प्रयोग गरिन्छ, कुन सफ्टवेयर यसको लागि प्रयोग गरिन्छ? Client software. Client same छ, त्यो कन्फ्युज छैन। क्लाइन्ट सफ्टवेयर आउँछ भने त्यो बुझ्नु होला, क्लाइन्ट बेस इमेल हो है। अब web base email भनेको एचटिटिपी को लागि अलग्गै सफ्टवेयर आवश्यकता पर्दैन, कुनै अलग्गै सफ्टवेयरको आवश्यकता पर्दैन। ब्राउज सफ्टवेयरबाट सजिलै सम्बन्धित एचटिटिपी मेलको वेबसाइटमा गएर आफ्नो एकाउन्ट खोली चिठी पत्र आदान प्रदान गर्न सकिन्छ। hotmail.com, yahoo.com आदि वेब बेस इमेल साइटहरू हुन्। भिभिआईमा यसमा साथीहरू यो हो एउटा कुन कुन वेबसाइट रहेको छ। अर्को कि वेब बेस इमेलको लागि कुन सफ्टवेयर प्रयोग गर्न सकिन्छ? ब्राउज सफ्टवेयर है। वेब बेस इमेलको लागि ब्राउज सफ्टवेयर, ब्राउजर सफ्टवेयरको प्रयोग गर्न सकिन्छ। यसको उदाहरण यो साइट अन्तर्गत के के पर्छ? hotmail.com पर्न सक्छ, अर्को yahoo.com पर्छ। बट यसको अन्तर आउटलुक पर्छ, नेट मेसेन्जर पर्छ, अनि एउटा तपाईँको यो के हो, युडोरा मेल पर्छ है। बुझ्नुहुन्छ नि युडोरा मेल? म त बुझ्दैन तपाईँहरू, सरी साथी, यो युडोरा मेल के हो त्यो बुझ्नु, बट हामी बुझौँ कि के हो है। यो दुईवटा मेलमा दुईवटा हामी प्रकार पढ्यो मेलका, दुईवटा प्रकारमा क्लाइन्ट पढ्यो। क्लाइन्ट बेस इमेलमा कुन software? Client software. Web base इमेलमा कुन सफ्टवेयर? ब्राउजर सफ्टवेयर है। क्लाइन्ट सफ्टवेयर अन्तर्गत कुन साइटहरू पर्छ? माइक्रोसफ्ट आउटलुक अनि Netscape Messenger and Eudora mail. अनि यस अन्तर्गत hotmail.com, yahoo.com। yahoo.com भनेको वेब बेस इमेल हो है। दुईवटा दुईवटा पोइन्ट दुवै अन्तर्गत पढ्यो हामीले। अब पढ्यो इमेलका फाइदा। इमेलको फाइदा के हो? Delivery of message is fast and instantaneous. साथीहरू वा यो सोध्न सक्छ इक्जाममा, यसैबाट सोध्न सक्छ के फाइदाहरू सोध्छ, बरु यति यति त्यो सोध्न नसक्ने सम्भावना छ। Delivery of message is fast and instantaneous. के गर्छ? डेलिभरी अफ म्यासेज भन्छ भने त्यो के हो? इमेल हो। इमेलमा हामी म्यासेजहरू लेख्छौँ कि लेख्दैनौँ? इमेल भनेको म्यासेज लेख्छौँ। इन्टरनेट भनेको त्यो सञ्जाल हो है, त्यो पठाउँछ एक ठाउँबाट अर्को ठाउँमा। बट यो भनेको यो इमेल भनेको एउटा चिठी पत्र हो जसमा हामी विभिन्न म्यासेजहरू लेखेका हुन्छौँ, डेलिभरी म्यासेज। त्यही भएर साथीहरू डेलिभरी म्यासेज आएमा बुझ्नु होला के हो, इमेल हो। फाइदा के हो? यसले फास्टमा पठाउँछ। अर्को छ cost of email is almost free or negligible. बुझ्नुभयो कुरा? Email is almost free or negligible. अर्को multiple copy of same message can be send to group of recipients at the same time. तपाईँको सबै ग्रुपमा सेम टाइममा तपाईँ कपी गरेर पठाउन सक्नुहुन्छ सेम म्यासेज इमेलको। Image, document and other file can also be attach to the email, sorry mail. विभिन्न इमेजहरू, फाइलहरू, डकुमेन्टहरू पनि यसले के गर्छ, राख्न सक्छ, एट्याच गर्न सक्छ है। अब इमेल ठेगाना र भागहरू पढौँ। इमेल ठेगानामा साथीहरू पढ्नुपर्ने मेन भनेको यो हो। यति बुझ्नु होला।
जसरी कि हामी सर्च गर्छौँ नि कतै, हामी जस्तै कि फर्म भर्दाखेरि सर्च गर्छौँ, जहाँ हामी .com देख्छौँ नि, जस्तै कि धेरै जस्तो कम्पनीको नाम दिएको हुन्छ .com भन्छ। र .com भन्छ भने त्यो बुझ्नु होला साथीहरू, .com भनेको व्यापारिक सङ्घ कम्पनीको लागि हो। .com भनेको के को लागि? कम्पनीको लागि हो है। .com भन्छ भने के को लागि हो? कम्पनीको लागि हो। ORG अर्ग भन्छ भने अर्गनाइजेसन, सङ्घ संस्थाको लागि, अर्थ सरकारी वा निजी कार्यालयको लागि अर्गनाइजेसन। अर्गनाइजेसन भनेको सङ्घ संस्थाको लागि, व्यापारिक सङ्घ संस्थाको लागि कम्पनी भयो। अनि ORG भनेको अर्गनाइजेसन, अर्गनाइजेसन भनेको के हो? त्यो भनेको तपाईँको अर्थ सरकारी वा निजी कार्यालय। ORG भनेको अर्थ वा सरकारी वा निजी कार्यालय, अर्गनाइजेसन। EDU बुझ्नुहुन्छ, एजुकेसन शैक्षिक संस्थासँग सम्बन्धित भयो। MIL बुझ्नुहुन्छ, MIL भनेको के हो त? मिलिट्री, मिलिट्री बुझ्नुहुन्छ, सैनिक। यहाँ साथीहरू यिनीहरूको नामैबाट तपाईँहरू प्रष्टसँग बुझ्न सक्नुहुन्छ है। यो कम्पनी भनेको व्यापारीको लागि भइसकेको संस्था त, ORG भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित रिलेटेड भइसक्यो, अर्थ सरकारी वा निजी कार्यालयसँग। अर्गनाइजेसन भनेको, EDU भनेको शैक्षिकसँग भयो, एजुकेसन भयो। MIL भनेको मिलिट्री भनेको सैनिक संस्थासँग सम्बन्धित भयो। .net भन्छ भने नेटवर्क अर्थात् दूरसञ्चारसँग सम्बन्धित भयो। .gov भन्छ भने सरकारी कार्यालयसँग सम्बन्धित भयो, बुझ्नुभयो? gov dot हामी जस्तै कि निजामती लोकसेवा आयोगको फर्म भर्छौँ, शिक्षक सेवा आयोगको फर्म भर्छौँ, .gov dot भन्छ नि त साथीहरू, त्यही भएर सरकारी कार्यालयको लागि भयो है। इमेल ठेगानाको एट the rate अघिको भागलाई युजर आइडी भनिन्छ। एट the rate अघिको भागलाई के भन्छौँ? युजर आइडी। पहिलो भागलाई युजर आइडी भन्छौँ। जस्तै कि यहाँ हेर्नुहोस् त, unsip@ntc.ntnet.np दिएछ नि, त्यो अन्सी भनेको अघिको भाग हो, यसको एट the रेटको अगाडिको भाग भनेको के हो? युजर आइडी हो। भने पछिको भागलाई डोमेन नाम भन्छौँ। के नाम? डोमेन नेम। पछिको भाग है, पछिको भागलाई डोमेन नाम भन्छौँ। यसभन्दा पछिको भाग जुन हुन्छ त्यो डोमेन नाम हो है। अनि एउटा उदाहरण हेरौँ त, यहाँ उदाहरण दिइसकेको छ नि त है। यहाँ यस उदाहरणमा एट the rate अघिको भाग अन्सी भनेको युजर आइडी हो, त्यस्तै पछिको भाग ntc.net.np भनेको डोमेन नाम हो, बुझ्नुभयो है। अघिको भागलाई युजर आइडी भनिन्छ अनि पछाडिको भागलाई के भनिन्छ? त्यो भनेको डोमेन नेम हो है। अर्को यहाँ छ एनपीको अर्थ नेपाल, यो सबै बुझ्नुपर्ने कुरा छैन साथीहरू। अब यसमा साथीहरू बढी जानुपर्ने यहाँ कुरै छैन है। एकैचोटि यहाँ यसमा हामीले के बुझ्नौँ कि सबैभन्दा यसमा बिबिआई जस्तो अलि लाग्ने खालको कुरा छ, हटमेल रहेको छ। हटमेल के हो त? यो सबैभन्दा चलन चल्तीमा रहेको वेबसाइटमा आधारित इमेल हो। हटमेल केमा आधारित? वेबसाइटमा आधारित इमेल हो। यो माइक्रोसफ्ट कर्पोरेसनको निःशुल्क वेब बेस इमेल सेवा हो हटमेल है। hotmail.com, yahoo.com हामीले भर्खरै उता पढेको थियो कि थिएन? यस hotmail.com के के पढेको थियो साथीहरू? hotmail.com पढेको थियो नि, एउटा यो पढेको थियो, एउटा yahoo.com, दुईटा हामी कुरा पढेको थियो। hotmail.com and yahoo.com यो दुईटा भनेको वेब बेस इमेल हो, वेब बेस इमेल हो। यो वेब बेस इमेल त हो कि होइन? माइक्रोसफ्ट कर्पोरेसनको वेब बेस इमेलको हो कि होइन? यो भनेको के हो? माइक्रोसफ्ट कर्पोरेसनको निःशुल्क वेब बेस इमेल हो, बुझ्नुभयो? हटमेल है। यो यसको प्रयोग कुनै पनि प्रकारको ब्राउजर प्रयोगबाट गर्न सकिन्छ। यसको प्रयोग कुनै पनि प्रकारका ब्राउजर प्रोग्रामबाट गर्न सकिन्छ, बुझ्नुभयो? ल अब यहाँ सर्च इन्जिन, अब धेरै जस्तो खोज्नुपर्ने सर्च इन्जिन, सर्च साइट के हो, गुगल सर्च के हो, च्याटिङ के हो, धेरै यो इक्जाममा सोधेको थियो अस्तिको है। सर्च इन्जिन के हो त इङ्ग्लिसमा सोध्दै गइरहेको छ है साथीहरू, यो इङ्ग्लिसमा सोध्ने खालको, बट तपाईँहरू बुझ्नुहोस्, कन्सेप्ट बसाउनुहोस्, त्यो भइहाल्छ। हटमेल बुझ्नुभयो नि, यो माइक्रोसफ्ट, सरी यो भनेको माइक्रोसफ्ट कर्पोरेसनको निःशुल्क वेब बेस इमेल हो, बुझ्नुभयो? हटमेल भनेको यति मात्र बुझ्नु होला, hotmail.com वा yahoo.com दुइटै भनेको वेब बेस इमेल हो है। अनि हटमेल भनेको के हो, एउटा अर्को पोइन्ट यसमा के आउँछ, योले कुनै पनि प्रकारको ब्राउजर प्रोग्रामबाट गर्न सकिन्छ। यसको प्रयोग, हटमेलको प्रयोग कुनै पनि प्रकारको ब्राउजर प्रोग्राम हुन्छ त्योबाट हामी गर्न सक्छौँ है। अर्को आयो तपाईँको सर्च इन्जिन।
अब सर्च इन्जिनको काम के हो? सर्च इन्जिनमा के हुन्छ भने सर्च इन्जिनको सहायताबाट वर्ल्ड वाइड वेबबाट कुनै पनि विशिष्ट विषय वा शब्दको बारेमा सूचना प्राप्त गर्न सकिन्छ। वर्ल्ड वाइड वेब बुझ्नुभयो? वर्ल्ड वाइड वेब भर्खरै हामी पढेको थियो पछाडिमा। वर्ल्ड वाइड वेब भनेको के हो? वर्ल्ड वाइड वेब भनेको सर्भरमा रहेको जुन सर्भर जब हामी खोल्छौँ त्यो सर्भरमा रहेको जुन डकुमेन्ट हुन्छ, पेज हुन्छ, त्यो पेजलाई नै वर्ल्ड वाइड वेब भनिन्छ। भनिन्छ कि भनिँदैन? त त्यो वर्ल्ड वाइड वेबबाट यो सर्च इन्जिनको सहायताले तपाईँ के गर्न सक्नुहुन्छ? वर्ल्ड वाइड वेबबाट जब तपाईँ पहिलो पेज खोल्नुहुन्छ त्यो कुनै पनि विषय वा शब्दको बारेमा तपाईँ सूचना प्राप्त गर्न सक्नुहुन्छ यो सर्च इन्जिनको सहायताले। जस्तै कि सर्च इन्जिन कस्तो, यसको चिन्ह भनेको यस्तो हुन्छ नि, यस्तो गरेर दिन्छ, यो अलिक की जस्तो, चाबी जस्तो दिन्छ है। अनि यहाँ सर्च इन्जिन यहाँ सर्च लेखेको हुन्छ, क्रोम खोल्छ भने यहाँ सर्च लेखेको हुन्छ माथि है, त्यो भनेको सर्च इन्जिन हो। त्यसको सहायताद्वारा तपाईँ के गर्न सक्नुहुन्छ? कुनै पनि विषयको बारेमा, शब्दको बारेमा तपाईँ सूचना प्राप्त गर्न सक्नुहुन्छ। त्यही हो सर्च इन्जिन, जुन कि कहाँ रहेको हुन्छ? वर्ल्ड वाइड वेबमा रहेको हुन्छ। यसको पहिलो पेज रहेको हुन्छ। वर्ल्ड वाइड वेबको पहिलो पेजलाई के भनिन्छ? वर्ल्ड वाइड वेब भनिन्छ। त्यही पेजमा के रहेको हुन्छ? सर्च इन्जिन रहेको हुन्छ। बुझ्नुभयो? सर्च इन्जिनले एक शब्द वा वाक्यांशलाई लिएर इन्टरनेटमा उपलब्ध सम्पूर्ण वेब पेजबाट तपाईलाई खोजेको कुरासँग मिल्ने वेब पेज प्राप्त गर्न मद्दत गर्छ। यसको सहायताले तपाईँ जति शब्द लेख्नुहुन्छ त्यसलाई चाहिँ के गर्छ? वेब पेजबाट सर्च गरेर वेब पेजबाट तपाईँले खोजेको कुरासँग मिल्ने गरी के गर्छ? यसले प्राप्त सूचनाहरू ल्याएर तपाईँले दिन्छ है। सर्च इन्जिन एक के हो भने, अब सर्च इन्जिन भनेको यो के हो भने सर्च इन्जिन एक कम्प्युटर प्रोग्राम हो जसले इन्टरनेटबाट आवश्यक सूचनाहरू भएको साइटको लिङ्क खोजी गरी देखाउँछ। साइटको लिङ्क खोजी गरी देखाउँछ यसले है। अब तपाईँ बुझ्नुभयो, यस सर्च इन्जिनको सहायताले तपाईँ सूचना प्राप्त गर्नुहुन्छ। यो कहाँ रहेको हुन्छ? वर्ल्ड वाइड वेबमा रहेको हुन्छ। बुझ्नुभयो? त्यही यसको बिबिआई है, अरू केही छैन। बुझ्नुभयो नि कुरा? सूचना प्राप्त गर्नको लागि सर्च इन्जिन कहाँ रहेको हुन्छ? वर्ल्ड वाइड वेबमा रहेको हुन्छ है। अर्को आउँछ सर्च साइट। सर्च साइट भनेको के हो त? सर्च साइटहरू सर्च इन्जिनको प्रयोग गरी आफ्नो क्याटलग बनाउँछ। सर्च इन्जिन एक सफ्टवेयर प्रोग्राम हो है, सफ्टवेयर प्रोग्राम हो जुन वेबसाइटको होम पेजमा डाउनलोड गरी क्याटलग बनाएर व्यवस्थित गर्छ। सर्च इन्जिन एक सफ्टवेयर प्रोग्राम हो जुन वेबसाइटको होम पेजलाई डाउनलोड गरी क्याटलग बनाएर व्यवस्थित गर्छ। सर्च साइटहरू सर्च इन्जिनको प्रयोग गरी आफ्नो क्याटलग बनाउँछ। यिनीहरू के गर्छ? सर्च साइट भनेको यति मात्र बुझ, सर्च इन्जिनको प्रयोग गरी यसले के बनाउँछ? क्याटलग बनाउँछ। सर्च इन्जिनको प्रयोग गरी यसले के गराउँछ? क्याटलग बनाउँछ। बुझ्नुभयो? यति मात्र बुझ। सर्च इन्जिनको प्रयोग गरी यसले के बनाउँछ? क्याटलग। यदि तपाईँले त्यो पनि समझ आउँदैन भने, त्यो पनि बुझ्न सक्नुहुन्न भने जहाँसुकै तपाईँ क्याटलग हेर्नुहुन्छ बुझ्नुहोला त्यो के हो? सर्च साइट हो। क्याटलग हेर्ने बित्तिकै तपाईँ बुझ्नुहोला त्यो सर्च साइट हो है साथीहरू। अर्को कुरा यहाँ छ, सर्च साइटमा वेबसाइटको सूचना सङ्कलन गर्ने आधारमा वर्गीकरण गरिन्छ। वेब पेजहरू क्याटलग बनाउन तथा यिनीहरूलाई अप टु डेट बनाइराख्नको लागि सर्च इन्जिन वेबमा लगातार सर्च साइटहरूको भ्रमण गर्छ। जस्तै कि सर्च इन्जिनमा निम्नानुसार रहेका हुन्छ। तपाईँहरू क्याटलग भनेको के हो भने यस्तै खाले तपाईँको साइट हुन्छ नि, जस्तै कि यसको साइट कुन हो? वेबसाइट भन्छ नि, वेबसाइट जस्तै कि हुन्छ नि, कसैले मलाई जानु छ जियो गभर्मेन्ट सरकारी फर्म भर्नु छ, मलाई निजामती लोकसेवाको फर्म भर्नु छ है, लोकसेवाको मलाई फर्म भर्नु छ या शिक्षक सेवा आयोगको फर्म भर्नु छ, यो फर्म भर्नुको लागि तपाईँको त्यसको वेबसाइट हुन्छ नि www.gov.np हुन्छ नि, त्यही हो gov.np। यो भनेको त्यही हो search.com, lycom.com, www.yahoo.com, google.com। यो google.com तपाईँ जानुहोस् त, त्यही हो सबै के सर्च साइट हो। तपाईँ सर्च गर्ने साइट भनेको गुगल हुनसक्छ या याहुमा तपाईँ सर्च गर्न सक्नुहुन्छ, या तपाईँको अल्टा भिस्टामा सर्च गर्न सक्नुहुन्छ, या हटबटमा सर्च गर्न सक्नुहुन्छ, या सर्चमा, या लाइकनमा, या एमएसएनमा। बुझ्नुभयो? साइट भनेको के हो? तपाईँ कुन साइटमा सर्च गर्न सक्नुहुन्छ त्यो साइट रहेको हुन्छ, याहुमा हुन्छ, गुगलमा हुन्छ है, त्यही हो साइट। क्याटलग आउने बित्तिकै बुझ्नु होला के हो? सर्च साइट हो। अब आउँछ गुगल सर्च। गुगल सर्च भनेको के हो त?
यो अहिलेको सबैभन्दा बढी प्रचलित वेब सर्च इन्जिन हो है। Web search engine, Google search अनि सर्च इन्जिनमा फरक छ साथीहरू है, ध्यान दिनु होला। अहिलेको सबैभन्दा बढी प्रचलित वेब सर्च इन्जिन हो। गुगलको डाटाबेसमा अन्य सर्च इन्जिनको भन्दा बढी वेब ठेगानाहरूको लिस्ट रहेको हुन्छ। गुगल सर्चमा के हुन्छ, कसभन्दा बढी डाटाबेसमा अन्य सर्च इन्जिनको भन्दा पनि बढी यसमा ठेगानाहरूको लिस्ट रहेको हुन्छ गुगल सर्चमा। यति मात्र बुझ्नुहोला। यसमा बढी भन्छ भने गुगल सर्च इन्जिनमा के भन्छ भने गुगल सर्चमा सर्च इन्जिनभन्दा पनि बढी ठेगानाहरूको लिस्ट रहेको हुन्छ। अर्को यसको मेन टपिक पोइन्ट भनेको यो भनेको सबैभन्दा बढी प्रचलित वेब सर्च इन्जिन हो। वेब सर्च इन्जिन हो। सर्च इन्जिन नै गुगल सर्च हो, बुझ्नुभयो कुरा। सर्च इन्जिनभित्र गुगल सर्च पर्छ है। सबैभन्दा बढी प्रचलित वेब सर्च इन्जिन हो। अनि गुगलको डाटाबेसमा यसले के गर्छ, डाटाबेसमा अन्य सर्च इन्जिनभन्दा बढी पनि यसमा ठेगानाहरू रहेका हुन्छ है। सर्च इन्जिनमा सर्च इन्जिन खोल्नको लागि वेब ब्राउजरको एड्रेसमा गएर www.google.com type गरी इन्टर की थिच्नुपर्छ। यसपछि गुगल सर्च इन्जिनको होम पेज देखा पर्छ। तपाईँ ब्राउजरमा गर्नुहोस्, एड्रेसमा जानुहोस्, www.google तपाईँ .com type गर्नुहोस्, तब तपाईँको गुगल सर्च इन्जिनको होम पेज खुल्छ। यो पेजमा माथिका विवरणसँग मिल्दो 10वटा साइटहरू देखिन्छ है। यो जुन 10वटा साइट छ नि, यो साइटहरू देख्न सक्छ तपाईँले। सर्च इन्जिन बुझ्नुभयो, Google search, search engine. Search engine भनेको त्यो वर्ल्ड वाइड वेबबाट के गरिन्छ, विभिन्न किसिमका सूचनाहरू प्राप्त गर्न सकिन्छ, बुझ्नुभयो। यसबाट सूचना प्राप्त गर्न सकिन्छ। यो भनेको यसभन्दा सर्च इन्जिनभन्दा पनि बढी ठेगानाहरू कहाँ हुन्छ, गुगल सर्चमा हुन्छ, बुझ्नुभयो कुरा। ल, अर्को आउँछ च्याटिङ भनेको इन्टरनेटको माध्यमबाट गर्ने महत्त्वपूर्ण काम भनेको च्याटिङ हो। इन्टरनेटको माध्यमबाट शब्दहरू लेखी प्रत्यक्ष रूपमा विचार आदान प्रदान, बुझ्नुहुन्छ नि, म्यासेज भन्छौँ नि, म्यासेज MSN भन्छौँ, च्याटिङ पर्छ MSN। तपाईँहरू एकअर्काबाट हामी च्याटिङ गर्छौँ नि, यो भनेको च्याटिङ हो है। ल, अर्को आयो हाम्रो साथीहरू। अब हाम्रो आजको लागि हामी यतिकै गरौँ है साथीहरू। भोलि हामी विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञानको हामी अध्ययन गर्नेछौँ है। स्कुल जस्तै आइमिस आउँछ, आइमिस यसमा BBI हुन्छ है, त्यो सबै हामी अब भोलि गर्छौँ है साथीहरू। आजको लागि यतिकै गर्छु है। यसमा यदि कुनै मिस्टेक हुनसक्छ भने, मैले पढाएकोमा कतै गल्ती हुनसक्छ भने प्लिज एउटा भाइ सम्झेर माफ गरिदिनु होला है। अनि मेरो मेहनतको परिणाम अनुसार तपाईँहरूले जो सोच्नुहुन्छ त्यो अवश्य नै कमेन्टमा भन्नुहोला कस्तो लागिरहेको छ मेरो भिडियो है। ल, आजको लागि यतिकै गर्छु। हस्, thank you, bye.